ऐनमा त्यो प्राधिकरणको बोर्डको बैठक चाहिँ कहिले कहिले बस्ने अथवा के गर्ने भन्ने कुरामा मौन छ प्राधिकरणको ऐन। तर यसमा चाहिँ के छ भने आयोगको बैठक महिनामा कम्तीमा एक पटक चाहिँ बस्नै पर्यो, बढीमा त जति पनि बस्न पायो उसको आवश्यकता अनुसार। अब यदि कामै छैन भने पनि महिनामा एकचोटि चाहिँ बस्नै पर्यो। सो यो क्राइटेरियालाई चाहिँ के हामीले प्राधिकरणको ऐनमा पनि बोर्डको बैठक कम्तीमा महिनामा एकचोटि बस्नुपर्ने भनेर राखेको भए महिनामा एकचोटि भए पनि कम्तीमा बस्ने वातावरण बन्थ्यो होला। यदि कहिलेकाहीँ चाहिँ त्यो बैठक बस्ने वातावरण नभए पनि बैठक बस्न पर्थ्यो अनि केही निर्णय गर्न पर्ने भए प्राधिकरणलाई सजिलो हुन सक्थ्यो नि, होइन? सो आयोगमा चाहिँ यो स्पष्ट व्यवस्था गरेको रहेछ। अनि अब एउटा अर्को क्राइटेरिया छ, बोर्डमा भएका 5 जना मध्ये चाहिँ 2 जनालाई चाहिँ आयोगको बैठक बोलाउन भनेर चाहिँ लिखित रूपमा अनुरोध गरेमा अध्यक्षले चाहिँ त्यो बोर्ड चाहिँ 7 दिनभित्र बोलाउनु पर्ने रहेछ। त्यो कुरा राखेको छ। इक्जाममा यस्तो कुराहरू त खासै चाहिएन, होइन? अनि आयोगको बैठक बस्नुभन्दा कम्तीमा 24 घन्टा अगावै बैठकमा छलफल हुने विषयको सूची सचिवले सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। यो सचिव भनेको चाहिँ विद्युत नियमन आयोगको सचिव हो, होइन? यहाँ सचिव भनेर चाहिँ त्यसलाई बुझ्नु पर्यो। र सदस्य भनेको चाहिँ अध्यक्ष सहित सबैजना 5 जना जो अहिले नियुक्त गरेको थियो तिनीहरूलाई चाहिँ माइन्ड के छ आजको छलफलको विषयवस्तु त्यो चाहिँ सबै डिटेल चाहिँ कम्तीमा 24 घन्टा अगाडि चाहिँ त्यो विषयवस्तु सहितको सूची दिनु पर्यो। किन त्यो एक दिनभरि चाहिँ त्यो सदस्यले अथवा अध्यक्षले चाहिँ के विषयमा छलफल हुँदैछ, त्यसमा मेरो राय के हुन सक्छ भनेर उसले आफूले एउटा तयारी पनि गर्न पाउने भयो, होइन? यो अरू चाहिँ चाहिएन। अब यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ, परिच्छेद 3, होइन? यसमा धेरै कुराहरू छ। अब कतिसम्म सम्झिन सकिन्छ त्यतिसम्म गर्दा भयो। मैले एउटा सम्झेको कुरा भनिहालेँ, विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकारको बारेमा लेख्नुहोस् भनेर 10 नम्बरको क्वेसन 8औं तहमा हो त्यो चाहिँ सोधेको चाहिँ, होइन? एकैचोटि सिधै 10 नम्बरको क्वेसन यसरी यो हिसाबले पनि सोधेको छ। अनि यसमा 7 तहमा पनि धेरैचोटि सोधेको छ। अब यदि 5 नम्बरको क्वेसन सोध्यो भने आउँछ सर र 10वटा बुँदा लेख्दा पनि भयो, यदि आएन भने 5वटा मेन मेन बुँदाहरू लेख्दा पनि पुग्छ। यसको त धेरैवटा छ अब यो आयोगको काम कर्तव्य र अधिकारमा त, तर त्यसमा चाहिँ अलिक फोकस दिएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ लेख्न पर्यो। अब यो पहिला हेडिङ मात्रै हेरौँ यसको, होइन? हेडिङको हिसाबमा तपाईँहरूले हेर्नुहुन्छ भने 12देखि सुरु भएर मलाई जहाँसम्म लाग्छ 18-19 सम्म छ, 6-7वटा त यहीँ नै बन्छ, होइन? यसको सब हेडिङ पनि छ। यो सबै कुराहरू चाहिँ हामीलाई सबै कुराहरू याद हुनुपर्छ भन्ने छैन। अब कति याद गर्न सकिन्छ त्यति चाहिँ याद गर्दा राम्रो। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट धेरैचोटि सोधिसकेको क्वेसन हो यो। अब कहिलेकाहीँ चाहिँ प्राधिकरण के अरे नियमन आयोगको ऐन अनुसार प्राविधिक व्यवस्थापन गर्ने भन्नाले के बुझिन्छ भनेर त्यसरी पनि सोध्यो भने त्यसको त लेख्न पर्यो अलिकति। अब अलिकति त्यसलाई घुमाएर विद्युत नियमन आयोगको ऐनमा भएको व्यवस्था दफा 12 अनुसार ऐनमा भएको व्यवस्थाको प्राविधिक व्यवस्थापन गर्ने सम्बन्धमा के कस्तो अधिकार रहेको छ भनेर पनि सोध्न सक्ने भयो नि। सो त्यो सोद्धाखेरि त हामीले यही भित्र कुराहरू लेख्न पर्यो। अनि भित्र कुराहरू लेख्दाखेरि ठ्याक्कै यही नै सबै रटेर यही नै ए टु जेड राख्नुपर्छ भन्ने भएन। यसको चाहिँ त्यो थिम बुझिसकेपछि त्यसलाई आफ्नो भाषामा लेख्न सकियो। मैले सर एकचोटि चाहिँ के के रहेछ यसको काम कर्तव्य अधिकार भन्ने हेरौँ। प्राविधिक व्यवस्थापन गर्ने, अहिले पछि आउँछु म फेरि डिटेलमा यसमा। अनि अर्को महसुल निर्धारण गर्ने तथा विद्युतको खरिद बिक्रीको नियमन गर्ने, दोस्रो यो इम्पोर्टेन्ट बुँदा भयो, यसको डिटेल यहाँनिर छ। अनि त्यसपछि तेस्रो प्रतिस्पर्धा कायम गर्ने तथा उपभोक्ताको हित संरक्षण गर्ने 14 नम्बरमा। अनि हामी फर्दर गयौँ भने पर्खनुहोस् ल, यो एउटाले डिस्टर्ब गर्यो मलाई, लुकाउँछ ल, ठिकै छ। 15 नम्बरमा सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने, यो पनि एउटा आयोगको काम भयो। त्यसको डिटेलिङ यहाँनिर छ, त्यसलाई अलिकति सर एकचोटि हामीले हेरौँला। तर यो सबै कुराहरू एकदम ए टु जेड याद हुनुपर्छ भन्ने चाहिँ छैन। नीतिगत सुझाव तथा सुझाव दिने तथा सिफारिस गर्ने, यो प्राधिकरणको पनि थियो।
यसमा पनि छ। अनि जाँचबुझ तथा निरीक्षण गर्ने, किन यो रेगुलेटरी बडी भएको हुनाले केही जाँचबुझ गर्नु पर्यो अथवा निरीक्षण गर्नु पर्यो भने त्यो पनि यसको काम कर्तव्यभित्र पर्यो। अनि विवाद समाधान गर्ने, यो चाहिँ अहिले हामी डिटेलमा आउँछौँ। दुईटा जस्तो एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। अब प्राधिकरण र कुनै एउटा आइपिपी बिच पिपिए भएको छ, त्यो पिपिए अनुसार चाहिँ भुक्तानी हुनुपर्नेमा प्राधिकरणको र त्यो आइपिपीको बिचमा चाहिँ केही कुरामा डिफरेन्स भयो, प्राधिकरणको बुझाइ एउटा रह्यो अनि त्यो आइपिपीको बुझाइ अर्को रह्यो भने अब उनीहरू चाहिँ दुइटै पार्टी चाहिँ कहाँ जाने हो त? विद्युत नियमन आयोग गएर चाहिँ उनीहरूको विवाद चाहिँ त्यहाँ राखेर अनि विद्युत नियमन आयोगले चाहिँ त्यो विवाद समाधान गर्ने भयो। त्यही कुराहरूको यहाँ राखेको छ। अनि जरिवाना गर्न सक्ने, अब कसैले चाहिँ नियम कानुन पालना गरेको रहन्छ यो विद्युत सेक्टरमा, पावर सेक्टरमा भने उसले चाहिँ जरिवानासम्म गर्न सक्ने व्यवस्था छ। र सेवा शुल्क लिन सक्ने, उसले गरेको काम बापतको चाहिँ सेवा शुल्क एउटा निर्धारण गरेर विद्युत नियमन आयोगले लिन सक्ने भयो। अनि सार्वजनिक सुनवाई गर्नुपर्ने, यो भनेको विद्युतको महसुल निर्धारण गर्दा चाहिँ पब्लिकलाई पनि राखेर सार्वजनिक सुनवाई गर्नुपर्छ। यो चाहिँ मलाई जानकारी भएसम्म दुईचोटि चाहिँ विद्युत नियमन आयोगले महसुलको निर्धारण गर्नको लागि चाहिँ सार्वजनिक सुनवाई समेत गरेर दुईचोटि काम गरिसकेको छ। यो कति लगभग 75 सालमा इस्टाब्लिस भएको, अब यो 8 वर्षको अन्तरालमा भनौँ न, अथवा त्योभन्दा बढी पनि हुनसक्छ। मैले चाहिँ सायद दुईचोटि जस्तो लाग्छ, चेक गरौँ न त्यो। अनि पुनरावलोकन सम्बन्धी व्यवस्था भनेको अघि जरिवाना गर्यो, अब त्यो जरिवाना गरेको चाहिँ कसैलाई चाहिँ चित्त बुझेन भने ऊ चाहिँ उच्च अदालतमा गएर चाहिँ त्यसको पुनरावलोकन गर्ने व्यवस्था छ। लगभग यति नै हो यसमा होइन। अब अरू चाहिँ के अरे सेवा सुविधाका कुराहरू त पक्कै पनि इक्जाममा सोध्ने कुरो भएन। अनि यो त्यसपछिका कुराहरू चाहिँ इम्पोर्टेन्ट छैन। एउटा यो चाहिँ इन्ट्रेस्टिङ छ, तपाईँहरूले हेर्नुभयो भने। अब कोही अध्यक्ष अथवा सदस्य हुनलाई चाहिँ के कुरा चाहिँ एउटा हुनुपर्छ भने, जस्तो कुनै एउटा प्राइभेट हाइड्रो पावर बनाइराखेको मान्छे विद्युत नियमन आयोगमा अध्यक्ष अथवा सदस्य भयो भने के हुनसक्छ त, उसले चाहिँ भोलि बायस्ड भएर काम गर्न सक्छ भन्ने हिसाबमा त्यसको चाहिँ एउटा यो कन्डिसन यहाँ राखिदिएको छ। यही हो होइन। किन त्यो त एउटा चाहिँ एक किसिमको चाहिँ त्यसलाई अर्धन्यायिक निकाय जस्तो पनि भन्न सक्छौँ कि हामीले, किनभने विद्युत नियमन आयोग भनेको त उसले त दण्ड जरिवानादेखि लिएर सबै कुरा गर्न पाउने भयो। अब अदालत चाहिँ पूर्ण न्यायिक निकाय भयो होइन। अनि यो सिडिओ कार्यालयहरू भयो, सिडिओ कार्यालयले पनि दण्ड जरिवाना गर्न सक्छ उसको परिधिभित्र बसेर। त्यस्तै यो विद्युत नियमन आयोग पनि एउटा चाहिँ दुईटा झगडियाहरूको चाहिँ कुरा सुन्ने भएको हुनाले यो पनि अर्धन्यायिक निकाय जस्तो हिसाबमा रहेको हुनाले त्यहाँ रहेका व्यक्तिहरू चाहिँ के हुनुपर्छ त, आफैमा विवादित हुन अथवा चाहिँ त्यहाँ कुनै उसमा चाहिँ इन्भल्भ भएको चाहिँ हुनु भएन भन्ने कन्डिसनमा चाहिँ को को व्यक्ति चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ हुन सक्दैन भनेर चाहिँ एउटा राखेको छ। यो तपाईँहरू इन्ट्रेस्टिङ नै छ, यो यसो पढ्नु होला। यो एक नम्बरको त मैले भनिहालेँ होइन। उसको चाहिँ सबै डिटेल चाहियो, के के काम गरेको हो, कस्तो के काम गर्दैछ त्यो कुराहरू राख्नु पर्यो। अनि आफू वा आफ्नो परिवारको कुनै सदस्य कुनै अनुमति पत्र प्राप्त व्यक्तिको सेयर धनी भए, जस्तो कुनै एउटा चाहिँ आइपिबीको सेयर धनी चाहिँ यदि भएको भए र भएको नभएको त्यस्तो जानकारी चाहियो। अब सेयर धनी भए लिएको सेयर सङ्ख्याको विवरण तथा त्यस्तो अनुमति पत्र प्राप्त व्यक्तिसँग कुनै किसिमको वित्तीय स्वार्थ रहे नरहेको त्यस्तो कुराहरू खुल्न पर्यो। किन चाहियो भने भोलि यहाँ चाहिँ विवाद पर्दाखेरि चाहिँ ऊ चाहिँ बायस्ड हुनसक्छ भनेर चाहिँ कोही चाहिँ सेयर होल्डर त एकदम ठुलो सङ्ख्यामा, त्यो भनेको अब आइपिओ 10 किता 20 किता 50 किता 100 किता होइन कि, अब ठुल्ठुलो व्यापारीहरूको त हजारौँ किता सेयर हुन्छ, लाखौँ किता सेयर हुनसक्छ नि। हो त्यस्तो त्यस्तो व्यक्तिहरूको चाहिँ हिसाबमा हेरेको है, यो 10 किता आइपिओ पर्नेहरूको सेन्समा भनेको होइन। अनि आफू आफ्नो परिवारको कुनै सदस्य पछिल्लो 3 वर्षभित्र कुनै अनुमति पत्र प्राप्त व्यक्तिको सञ्चालक, पदाधिकारी, सल्लाहकार, कर्मचारी वा लेखा परीक्षक भए वा नभएको, यो पनि स्वघोषणा गर्नु पर्यो त्यो नियुक्त हुने व्यक्तिले। यदि त्यस्तो छ भने ऊ चाहिँ उसको नियुक्ति चाहिँ मान्य हुँदैन भन्न खोजेको। अनि यो 28 नम्बरको कुरा पनि इन्ट्रेस्टिङ छ। जस्तो अब रेगुलेटरी अपर्च्युनिटीको दुरुपयोग गर्न नहुने भनेको चाहिँ अब आफूसँग रहेका तथ्य जानकारीहरू होइन, कुनै गोप्य सूचनाहरू चाहिँ कानुन बमोजिम उपलब्ध गराउनु पर्ने अवस्था बाहेक अन्य कुनै व्यक्तिलाई उपलब्ध गराउनु वा त्यसको स्रोत खोल्न हुँदैन। यो भने गोपनीयता कायम राख्नुपर्छ। किन त्यो लेभलमा चाहिँ धेरै कुराहरू थाहा हुन्छ, त्यो थाहा भएका कुरा चाहिँ त्यो इन्फर्मेसन चाहिँ जबसम्म कानुन बमोजिम उपलब्ध गराउनु पर्ने छ त्यो लेभलसम्म उपलब्ध गराउनु पर्यो, त्योभन्दा बाहेक चाहिँ उपलब्ध गराउने उसमा चाहिँ जानु हुँदैन अध्यक्ष र सदस्य भनेर चाहिँ एउटा यो क्राइटेरिया यहाँ पनि राखिदिएको छ। जस्तो एउटा सिम्पल भनौँ न, तपाईँको चाहिँ विद्युत नियमन आयोगमा सबै इन्फर्मेसन हुन्छ। अब त्यो के अरे कुनै कम्पनीको त्यो कम्पनीले चाहिँ भोलि कति डिभिडेन्ड दिन सक्छ अथवा चाहिँ के छ त्यसको चाहिँ सबै जानकारीहरू त्यहाँ छलफल हुँदै गर्दा आउँदै गर्दा त्यस्तो कुराहरू चाहिँ आफैसँग सीमित राख्न पर्यो। त्यस्तो यहाँ हेरौँ त, उपदफा 1 बमोजिम पदाधिकारीको पदीय हैसियतमा कार्य सम्पादन गर्दा निजको जानकारीमा आएको कुनै गोप्य सूचना वा निज निजको परिवारको कुनै सदस्यको लाभ, सुविधा, सहुलियत वा फाइदाको लागि प्रयोग गर्न र गराउन हुँदैन भनेर चाहिँ स्पष्टसँग यसरी राखिदिएको छ। अनि त्यो चाहिँ आफ्नो चाहिँ पद अनुसारको चाहिँ अब पदबाट पाएको इन्फर्मेसन अथवा यस्तो कुराहरू चाहिँ आफू आफ्नो परिवार र अरू कसैलाई कुनै किसिमको लाभ, सुविधा, सहुलियत वा फाइदा लिन दिन हुँदैन भनेर चाहिँ एउटा त्यो उसलाई चाहिँ राखिदिएको छ। अब स्वार्थबाजीमा निर्णय गर्नमा बन्देज भनेको चाहिँ कुनै त्यो अध्यक्ष अथवा सदस्य वा निजको परिवारको कुनै सदस्यको वित्तीय स्वार्थ कतै जोडिन्छ भने र त्यसको सम्बन्धीमा चाहिँ केही निर्णय गर्नुपर्ने छ भने ऊ चाहिँ त्यो निर्णय प्रक्रियाबाट चाहिँ बाहिरै बस्नु पर्यो भनेर भनेको छ। यो त इक्जाममा खासै नसोध्ला। अनि यो अरू चाहिँ अब कर्मचारी सम्बन्धी व्यवस्था भनेको आयोगलाई फङ्सनल बनाउनलाई कर्मचारीहरूको चाहिँ राख्नु पर्यो व्यवस्था। आयोगको सचिव भनेको आयोगको वरिष्ठ कर्मचारीलाई आयोगको सचिव भई काम गर्ने छ, यहाँनिर राखेको छ सचिवको बारेमा। अब कोष तथा लेखा परीक्षण भनेको विद्युत प्राधिकरणको जस्तै हो। ठ्याक्कै त्यहाँ विद्युत प्राधिकरणको एउटा छुट्टै कोष हुनेछ र त्यस्तो कोषमा देहाएका रकमहरू रहनेछन् भनेर त्यहाँ पनि थियो, यहाँ पनि छ। त्यो कुराहरू मैले दोहोऱ्याइनँ, त्यहाँ जे छ त्यही कुरा हो यहाँ पनि। कहिले काहीँ सोधिदिन सक्छ 5 नम्बरमा यो चाहिँ, त्यो चाहिँ सबैहरूले सम्झिनु होला। त्यो चाहिँ विद्युत के प्राधिकरणमा हामीले हेरिसकेको भएर यहाँ मैले डिटेलमा हेरिनँ। अब अरू चाहिँ यो विविध यताउता छ, यिनीहरू चाहिँ खासै चाहिएन। वार्षिक प्रतिवेदन एउटा चाहिँ यसले मन्त्रालयलाई दिनुपर्छ, उसले वर्षभरि गरेको कामको मोटामोटी यसको चाहिँ मेन चाहिँ यति यति नै हो। अब यसको मैले अघि तपाईँहरूलाई चाहिँ छोटोमा भनेको कुरामा गएँ है त, यो सकाएर म फेरि ब्याक भएँ। जुन इम्पोर्टेन्ट थियो त्यसको चाहिँ भित्रसम्म एकचोटि हामीले हेर्नुपर्छ। अब त्यसमा चाहिँ खास सम्झिने नै हो यसमा होइन, अरू चाहिँ केही पनि छैन। तर तपाईँहरूलाई युजर फ्रेन्डली हुने हिसाबमा आयोगको काम कर्तव्य अधिकारमा प्राविधिक व्यवस्थापन गर्ने भनेको चाहिँ के हो त? अब टेक्निकल म्यानेजमेन्ट भनेको चाहिँ पावर सेक्टरमा के के हुनसक्छ भन्ने कुराको डिटेलिङ त हो नि होइन। अब यसमा 1 नम्बरमा विद्युत सेवा सम्बन्धी ग्रिड संहिता होइन, ग्रिड कोड। ग्रिड कोड भनेको चाहिँ अब ग्रिडमा कनेक्सन गर्दाखेरि चाहिँ के कस्तो क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ भन्न खोजेको हो। अनि वितरण संहिता भनेको डिस्ट्रिब्युसन कोड, अब कुनै एउटा डिस्ट्रिब्युसन सिस्टममा जोडिँदाखेरि चाहिँ के कस्तो कुराहरू चाहिँ फुलफिल गर्नुपर्छ त्यसलाई चाहिँ हामीले ग्रिड कोड र डिस्ट्रिब्युसन कोड भन्छौँ। त्यो चाहिँ बनाउने काम कसको भयो त? विद्युत नियमन आयोगको भयो। र त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो, बनाउने, कार्यान्वयन गर्ने र त्यो चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ रेगुलेसन गर्ने काम पनि भयो प्राविधिक व्यवस्थापन गर्ने अन्तर्गत। अब त्यस्तै दोस्रोमा विद्युत सेवाको सञ्चालन तथा मर्मत सम्भारको स्तर तथा कार्यविधि निर्धारण गरी कार्यान्वयन गर्ने। अब यसमा विद्युत सेवाको सञ्चालन भन्ने बित्तिकै के के पर्यो? उत्पादन, प्रसारण, वितरण तिनटै पर्यो। अनि त्यसको चाहिँ मर्मत सम्भार कसरी गर्ने, त्यसको कार्यविधि निर्धारण गरेर कार्यान्वयन गर्नु पर्यो। अनि राष्ट्रिय विद्युत प्रणाली भनेको नेसनल इलेक्ट्रिसिटी सिस्टम होइन, को गुणस्तर तथा सुरक्षा स्तर कायम राख्न आवश्यक मापदण्ड बनाई लागू गर्ने। अब भोल्टेज लेभल कति हुनुपर्ने हो, फ्रिक्वेन्सी कतिसम्म फ्लक्चुएट गर्न पाउने हो, यस्ता यस्ता कुराहरू चाहिँ सबै कुराहरू चाहिँ एउटा मापदण्ड बनाएर अनि त्यसलाई इम्प्लिमेन्ट पनि गर्न पर्यो। विद्युत प्रणाली सञ्चालनको दायित्व निर्धारण गरी कार्यान्वयनको अनुगमन गर्ने भनेको इलेक्ट्रिसिटी सिस्टमको चाहिँ अब ओभरअल सञ्चालक भनेको चाहिँ को हो? जस्तो अहिलेको कन्टेक्स्टमा नेपाल विद्युत प्राधिकरण होला, प्रणाली नै सञ्चालन गर्ने त अहिले प्राधिकरणले मात्रै हो।
प्रणाली सञ्चालन गर्ने भनेको चाहिँ वास्तवमा के हो त? लोड म्यानेजमेन्ट गर्नेदेखि लिएर कुन ट्रान्समिसन लाइनमा कति पावर फ्लो गराउन सकिन्छ, यी सबै कुराको म्यानेजमेन्ट गर्ने भनेको त कसले हो अहिले? प्राधिकरणले हो। सो त्यो अनुसारको चाहिँ उसले काम गर्न सकेको छ कि छैन त्यो निर्धारण गर्न पर्यो पहिला। त्यसको चाहिँ रेस्पोन्सिबिलिटिज के के हो अनि त्यसको कार्यान्वयनको अनुगमन गर्ने काम गर्न पर्यो। त्यस्तै।